संघीय सरकारमा पठाउने मन्त्रीका विषयमा चित्त बुझाएका कांग्रेस नेता शेखर कोइराला प्रदेश सरकारका विषयमा भने रुष्ट हुनुहुन्छ। बुधबार कोइरालाले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन लगायत नेताहरूसँग बैठक नै बसेर आफ्नो असन्तुष्टि पोख्नुभयो। प्रदेश सरकारमा पठाउने मन्त्रीबारे सभापतिले छलफल नै नगरेको र प्रदेशको अधिकारमाथि हस्तक्षेप गरेको बैठकको निष्कर्ष थियो।
समग्र छलफल गरेर यसरी मिलाऊँ भनेपछि सहज हुन्छ नि। एकतन्त्री हिसाबले आफ्नो तरिकाले कसैलाई थाहै नदिएर आफ्नो तरिकाले चल्दा पार्टी एकतिर सरकार अर्कोतिर भए पनि कसरी चल्छ? त्यसकारण पनि पार्टीलाई समन्वयकारी भूमिका पार्टीको चाहिँ प्रत्यक्ष संलग्न राखेर यी काम गर्नुपर्ने। मन्त्री परिषद बन्दा पनि पार्टीलाई चाहिँ लुगाइएर पार्टीलाई जानकारी नगरेर गरियो।
कोइराला पक्षको माग छ कोशी प्रदेशमा 2 जना, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2 तथा कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक एक जना आफ्नो पक्षले पाउनुपर्छ। यसबारे आफूले सभापति शेरबहादुर देउवालाई फोनमा धारणा राखे पनि कुनै पनि प्रतिक्रिया नदिएको नेता कोइरालाले बताउनु भएको बुझिएको छ। तर सभापति पक्षका नेताहरू भने यसरी सङ्ख्या नै तोकेर गरिएको माग पुरा हुन नसक्ने बताउँछन्।
यति नै मलाई चाहिन्छ भनेर भन्नु कुरा एउटा कुरा हो होइन। अब भन्नलाई त पाइन्छ नि, मैले मन्त्री हुनु पर्यो भन्न नि पाइएला, यो मन्त्रालय दिनुपर्छ भन्न नि पाइएला, तर अब निर्णय गर्ने मान्छेका पनि धेरैवटा बाध्यताहरू हुन्छन् र त्यो बाध्यतालाई पनि बुझिदिनुपर्छ सबैले। जो मान्छे निर्णय गर्ने ठाउँमा हुन्छ त्यसका बाध्यताहरू पनि धेरैवटा बाध्यताहरूलाई उसले बोकेर हिँड्नुपर्छ र त्यो बाध्यताहरू बोक्दाखेरि यति नै मैले भनेको जति नै हुनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन, तर सम्बोधन चाहिँ हुन्छ।
सङ्घ सरकारमा सभापति देउवाले कोइराला र महामन्त्री थापा पक्षलाई मिलाएर 4 जना र बाँकी आफ्ना पक्षका 6 जना गरी 10 मन्त्री पठाउनु भएको छ। तर प्रदेश सरकारमा भने इतर पक्षलाई समेट्ने बारेमा कुनै चासो नै राखेको देखिएको छैन। आफ्नो पक्षको नेतृत्व रहेको प्रदेशमा पार्टी कार्य समितिलाई नै व्यवस्था गरिएको भन्दै कोइराला समूहले आपत्ति जनाएको छ। सङ्घीयता र समावेशिताको मर्म विपरीत र पार्टी विधानलाई कुल्चिँदै लुम्बिनी प्रदेशमा मन्त्री छानेको भन्दै लुम्बिनी प्रदेशका सभापतिले पार्टी सभापतिलाई पत्र नै लेखेर ध्यानाकर्षण समेत गराएका छन्।